चामलहरू कति महँगो छ, आँटा कति महँगो छ, जस्तै महँगो भएछ त्यस्तै ढ्यारी गयो भने अलिकति बच्छ, अलिकति खाने हुन्छ। हजुर यहाँ बस्यो कति वर्ष भयो?
भयो 10 वर्ष।
10 वर्ष।
काम मिलेसम्म त नेपालै ठिक छ, यहाँ त एउटा बाध्यताले बस्ने।
हामीलाई त 550 रुपियाँ दिन्छन् भनेर हामी यता आएको। यहाँ आए त हामीलाई
Welcome back to my YouTube channel. स्वागत छ तपाईहरुलाई। साथीहरु, आज चाहिँ हामी स्याउ टिप्दै छौँ, हेर्न सक्नुहुन्छ। साथीहरु, यहाँ चाहिँ स्याउ सिजन सुरु भयो है त। हजुरहरूलाई थाहा नै होला, म चाहिँ इन्डियामा बस्छु अनि इन्डिया शिमलामा चाहिँ स्याउ सिजन सुरु भयो। साथीहरु, छोटो मिठो भिडियो लिएर आएको छु, फुल भिडियो हेरिदिनु होला है त। साथीहरु, यहाँ चाहिँ भाइहरूले टिप्दै हुनुहुन्छ स्याउ। कोहीले टिप्दै हुनुहुन्छ भने कोहीले चाहिँ बोक्दै हुनुहुन्छ। साथीहरु, उहाँ भाइहरू चाहिँ उता नेपाल बर्दियातिरको हुनुहुन्छ, बर्दियातिरको चौधरी भाइहरू। एकदमै गाह्रो छ साथीहरू परदेशको ठाउँमा। अनि उहाँ दाइहरूलाई पनि सुक्खा भन्नाले एक टाइम खाएर 550 ढ्यारी छ भनेर ल्याउनु भएछ। अनि यहाँ चाहिँ सुक्खा 500 मात्रै दिनुहुँदो रहेछ। अनि त्यही भनेर गुनासो गर्दै हुनुहुन्छ मसँग। दुःख, एकदमै दुःख छ, तर ढ्यारी एकदमै कम, एकदमै थोरै भयो बहिनी भनेर भन्दै हुनुहुन्थ्यो मसँग। हो साथीहरू, आजभोलिको महँगाइ अनि रासन पानी पनि खानु पर्यो है, बस्नु पर्यो, त्यही माथि ढ्यारी एकदमै कम छ। सिजनमा 500 छ भनेपछि नर्मल ढ्यारी त झनै कम छ, 400 450 छ। त्यही भएर एकदमै दुःख छ साथीहरू परदेशमा। यदि काम पाइन्छ भने चाहिँ नेपालमै गर्दा राम्रो हुन्छ।
अरे यार संसार के हुन्छ
हजुरहरू पनि यदि आउन चाहनुहुन्छ भने चाहिँ एकदमै जाँचेर बुझेर कस्तो खालको काम छ अनि ढ्यारी कति छ, बस्ने खाने कतिको सजिलो छ, सबै कुरालाई जाँचेर बुझेर मात्र आउनुहोला भन्न चाहन्छु। किनकि एकदमै दुःख छ साथीहरू परदेशमा।
महिनावारीमा बस्नु भएको छ कि के त ढ्यारीमा?
नै ढ्यारीमा हो
त्यही 500 हो
500 कहाँ, नर्मल ढ्यारी त 450 छ, सिजनमा मात्रै हो 500।
नर्मल ढ्यारी। के मने छ त? केही पनि मने छैन।
छैन, खाने ठिकै हुन्छ, बालबच्चासँग त हुन्न कति हुन्न।
त्यही त कुरा भइरहेको छ हाम्रो। चामलहरू कति महँगो छ, आँटा कति महँगो छ, जस्तै महँगो भएछ त्यस्तै ढ्यारी गयो भने अलिकति बच्छ, अलिकति खाने हुन्छ।
जति पनि कमाए यहीँ खाने ठिकै भएको छ,
खाने बराबरै भयो, पेट पाले जस्तो भयो यहाँ।
त्यही भएको छ।
घरमा अलिअलि अलिअलि त लानु पर्यो नि त।
घर कहाँ रहेछ? मलिकको घर हो।
हजुर यहाँ बस्यो कति वर्ष भयो?
भयो 10 वर्ष।
10 वर्ष। त्यसो भए यतै बस्ने जस्तो पनि हो।
10 वर्ष भएको मात्रै खाने ठिकै भएको छ।
एउटा हो नेपालतिर कता हो घर त?
दाङ हो हजुर,
दाङ। ए दाङ त दाङै हो। गाउँ उता कता?
नारायणपुर, दाङ नारायणपुर।
नारायणपुर। त हामी उतातिर काम गर्न हामी गइरहन्छौँ हामीहरू।
ए
दाङतिर देउखुरी भयो, यता लमही भयो, तुलसीपुर भयो, उतातिर काम गर्न। उतातिर ढ्यारी बढी बढी छ क्या, म उता काम गरेको त हामी आँखै लाग्दैन। दाङतिर ढ्यारी कति छ? 1200 1300 छ।
छ होला, छ।
छ कि छ
मलाई थाहा छैन नि अब।
गरेको मान्छे हामीहरू वहाँ गएर भित्र खाना खाएर हामी 31-32 हजार महिना बचाउँछौँ हामी नेपाली।
ए तपाईँ किन आउनु पर्यो यहाँ?
त्यही भएर यहाँ खाना खाएर दिन्छन्। त्यही पनि हाम्रो काम त्यहाँ अलिकति काम सकियो, त्यहाँदेखि अलि दिन बस्ने भयो, उता इन्डियातिर जाऊँ, भित्र खाएर अरे 550 रुपियाँ दिन्छन् भनेर हामी यता आएको। यहाँ आए त हामीलाई यस्तो ठाउँ फसाइदिन्छ, 500 सुक्खा अरे।
सुक्खा।
अब के बजेछ र त्यो सुक्खा? कति पनि बजेको छैन, हिसाब गर्छौँ सबै रासन बराबर आउनु। त्यही भएर हाम्रो सबैजनाको हल्ला भइ हुन्छ कि गइहालौँ गइहालौँ भन्छ।
त्यही हो।
हामीहरू त मिस्त्री गर्छौँ, घर बनाउने, यस्तै बिल्डिङ घर बनाउँछौँ क्या, सेटिङ गर्ने, बिल्डिङ बनाउने, प्लास्टर गर्ने, त्यसो गर्छौँ क्या हामीहरू।
ए
देवाल लाउने, पत्थरको देवाल लाउने, नालीको नहर बनाउने।
काम मिलेसम्म त नेपालै ठिक छ, यहाँ त एउटा बाध्यताले बस्ने।
हामीलाई त काम हामी यहाँ छोड्यो भने त हामीलाई बोलाइराखेका छन् त हामी यहाँ पनि अब ढ्यारी कति अब सिजन यहाँ छोडेर जाऊँ भने लालाले अब मारिहाल्छ।
अब सिजन छोडेर जानु पनि भएन फेरि, मारिहाल्छ।
त्यो दिएछ जब 500 रुपियाँ दिएछ, त्यो हाम्रो चित्त दुखेछ क्या।
ढ्यारी त यस्तै हो, सिजनमा मात्रै हो 500, त्यही पनि
अब त म त आउन्न,
नआउने चेतिहाल्नु भयो।
आउँछु न, बरु उतै गरिहाल्ने हो। आउन त आउने हो यो ठाउँमा, लालाकोमा आउँदैन। आउनु त अब ढ्यारी बढेपछि बल्ल
ढ्यारी त मुस्किलै होला दाइ अहिले त, अब 1-2 सालपछि 600सम्म गरिदिन्छन् कि।
600 गरेपछि अलिअलि बच्छ। त्यो 500 रुपियाँ बचेकै छैन क्या हिसाब। रासन त्यो खोइ 25 किलोको चामल 2000 रुपियाँ लगाएको छ, 2000 रुपियाँ लगाएको छ। त्यही पनि हामी 9 जना खाना खान्छौँ, जम्मा 3 दिन हुन्छ। त्यो 3 दिन त्यही भएर हिसाब जोड्छौँ, केही पनि बच्दैन, बजेट छैन। त्यही भएर यस्तो ठाउँमा फसेछौँ भनेर त्यो हामीहरू सबै मिस्त्री छन्, कोही ड्राइभर छन् हेर्नु हाम्रो ग्राममा, कोही जेसिबी ड्राइभर छन्, सबै फसेछौँ हामी। जेसिबी ड्राइभरमा महिनाको त्यो 31-32 हजार रुपियाँ खान्छन् महिना, 40,000सम्म खान्छन् हेर्नु जेसिबी चलाउनु। त्यस्तो ठाउँमा आएर हामी कोही मिस्त्री छ, कोही ड्राइभर छ, त्यस्तो गाडी चलाउने ड्राइभर, त्यस्तो गाडी पिकअप सिकअप चलाउने ड्राइभर छन्, कोही मिस्त्री छन्, घरको बनाउने मिस्त्री, सबै हामी ग्रुपै छौँ क्या। त्यस्तो त्यस्तो कोही जेसिबी चलाउने छन्, तिनीहरू भन्छन् यस्तो ठाउँमा आएर।
सो साथीहरू सुन्नुभयो होला उहाँ दाईको गुनासो। साथीहरू हजुरहरूलाई भिडियो कस्तो लाग्यो, मन परेमा चाहिँ लाइक अनि एक सेयर चाहिँ अवश्य नै गरिदिनु होला भन्न चाहन्छु। अहिलेलाई चाहिँ यति नै, अब फेरि अर्को भिडियोमा भेटौँला। Bye bye.